योगको सिधा सिधा अर्थ हुन्छ जोड। जेले जोड्दछ त्यसलाई योग भनिन्छ। अब केले केलाई जोड्छ त? योग शब्द धेरै ठाउँमा प्रयोग भएको हुन्छ। योग गर्नु, योग गर्नु भनेर भनिन्छ। के हो त योग? योगमा विशेष धेरै योगहरू छन्, त्यसमध्ये 7वटा योगहरू अत्यन्तै प्रसिद्ध छन्। ती योगहरूमा कर्मयोग, तन्त्रयोग, हठयोग, भक्तियोग, ज्ञानयोग, ध्यान योग या सांख्य योग गरेर जम्मा 7वटा योगहरू बढी प्रचलित छन्। अब यो योग भने के हो? जस्तो कर्मयोग भन्यो, कर्मयोग भने के? अब मान्छेले त धेरै काम गर्ने मान्छेलाई कर्मयोगी पनि भन्छन्, काम गरिरहनेलाई, होइन? त्यस्तो होइन। कर्मयोगको अर्थ कर्ममा जोड्नु। के जोड्नु? ध्यान जोड्नु। म जे गरिरहेको छु मेरो मनले पनि त्यही गर्यो, शरीरले जे गर्यो मेरो मनले त्यही गर्यो, एउटै काम गर्यो शरीर र मनले भने कर्मयोग भयो। अनि हात खुट्टाले एउटा काम गरेको छ, मनले चाहिँ अर्कै अर्कै काम गर्यो भने यो कर्म वियोग भयो, यो कर्मयोग भएन। त्यसकारण ध्यान लगाएर काम गर्नु नै कर्मयोग हो। कर्म र ध्यान जोडियो कर्मयोग। त्यसै गरी भोगमा ध्यान जोडियो। म कुनै पनि प्रकृतिको भोग गर्दैछु, त्यो भोगमा मैले आफ्नो ध्यानलाई, आफ्नो होसलाई जोडेँ भने तन्त्रयोग। हामी त एउटालाई अँगालो हाल्छौँ, अर्कैलाई सम्झन्छौँ। यस्तो बेइमानी भन्नु त, जसलाई अँगालो हाल्यो उसैलाई सम्झिनुपर्छ कि पर्दैन? एउटालाई अँगालो हाल्ने अर्कोलाई सम्झिने, यो तन्त्रयोग भएन, यो तन्त्र वियोग भयो। भोगप्रति सजग हुनु, भोगमा ध्यान लगाउनु तन्त्रयोग। हठ योग, श्वासमा ध्यान लगाउनु, श्वास आयो श्वास गयो, आफ्नो श्वासप्रति सजग भयो हठ योग। भक्ति, मेरो हृदयप्रति जो सजग भयो, आफ्नो भगवान जसलाई भगवान मानेको छु, बाहिर मन्दिर बनाएन, भगवानलाई आफ्नो हृदयमा राख्यो। मन मन्दिर नै, मनमै जसले मन्दिर बनायो, आफ्नो भगवानलाई आफ्नो हृदयमा राख्यो, भक्तसँग भगवान जोडियो। भक्ति गर्नु त मेरो हृदय हो, भगवान पनि त्यहीँ आयो, हृदयमै भगवान आयो, मन मन्दिर बन्यो, मनमा मन्दिर बन्यो, भक्ति योग। त्यसै गरी ज्ञान योग, त्यसै गरी ध्यान योग, त्यसै गरी सांख्य योग। योगका 7वटा विधाहरू प्रमुख छन्। त्यसैले योग भन्ने बित्तिकै हामीले जोड नै बुझ्नुपर्छ।